मेलिना राई, कठोर साधना, कोमल स्वर, कोरस गायनबाट करियर, आफ्नै कमाइले काठमाडौँमा घर। मोबाइल पसलमा घन्किरहेको थियो, कम्मरमाथि पटुकी, पटुकीमाथि घैला। पसलको अघिल्लोतिर हिँड्दै थिइन् मेलिना राई, साथमा थिइन् उनकी बहिनी। यो कुरा 2072 साल वैशाखको हो। भूकम्प पछिको पराकम्प आउने क्रम रोकिएको थिएन। सबै मानिस घर छाडेर बाहिरै सुत्थे। खुला ठाउँमा पाल टाँगिएको थियो। मान्छेहरू सडकभरि थिए। त्यही भिडमा थिइन् चर्चित गायिका मेलिना राई। आफ्नै आवाजको गीत घन्किरहेको सुन्दा उनको चञ्चलता बढ्यो। सुन न, बहिनीलाई कोट्याएर भनिन्, मेरो गीत बजिरहेको छ, तर मैले गाएको भनेर यहाँ भएका कसैलाई थाहा छैन है। हो पनि, सिनेमाको पार्श्वध्वनि टेलिभिजन एफएममा मात्र भेटिने मेलिनालाई न कसैले चिन्थे न कसैले बोलाउँथे। तर कम्मरमाथि पटुकीको लोकप्रियताले उनी सार्वजनिक भिडबाट अलग भए पनि एकाएक सेलिब्रेटी पो भइन्। सिरैमा सिरबन्दी, तिमीले बाटो फेर्यौ अरे, कुटुम्बा कुटु सुपारी दाना जस्ता दर्जनौं गीतले मेलिनालाई गतिशील बनाइदियो। कहिले स्टेजमा, कहिले रेकर्डिङमा। यस्तो पनि समय आयो, एकै दिनमा 6वटा गीत रेकर्ड गर्नुपर्ने। युट्युबमा हेरौँ, मेलिनाको गीतले 10 करोड भ्युज नागेको छ। सिनेमामा खोजौँ, पार्श्व गायनमा उनकै आवाज गुन्जिएको छ। सर्वाधिक कमाई गर्ने गायिकाहरूको सूचीमा उनको नाम अग्रपन्क्तिमा आउँछ। गायनका लागि सर्वाधिक खोजिनेमा उनकै नाम आउँछ। मेलिनाको यो सफलताले सबैभन्दा बढी गदगद कसलाई बनाएको होला? निसन्देह उनका पिता जीवेश राईलाई। जीवेश आफै सङ्गीत प्रशिक्षक हुन्। छोरीहरूलाई आफूले बनाएको ट्र्याकमा डोर्याउने उनको सुसुप्त इच्छा त्यसै बेला प्रकट भएको हो, जति बेला उनी दुई छोरीलाई कठोर सङ्गीत साधना दिइरहेका हुन्थे। दङ्गल गर्ल जस्तै मेलिना राईको कथा हिन्दी चलचित्र दङ्गलका पात्रको जस्तै लाग्न सक्छ। दङ्गलका पहलमान पात्रले आफ्नो अतृप्त इच्छा दुई छोरीहरूबाट पुरा गराउन कठोर साधना गराउँछन् र आफ्नो जीवनको बाजी जिताउँछन्। यति बेला जीवेश राईले पनि आफ्नो जीवनको बाजी जितेका छन्। छोरीका खातिर उनले जति कठोर सङ्घर्ष गरे, त्यसको नतिजाले आज उनको छाती गर्वले फुलेको छ। दार्जिलिङमा आमा बुवा र बहिनीसहित मेलिना राईको 4 जनाको परिवार थियो। घरको नियम निकै कडा। घडीले बिहानको 4 बजेको सङ्केत गर्नासाथ हत्तपत्त ओछ्यान छाड्नुपर्ने। अल्छी लाग्थ्यो, निन्द्रा पुगेकै हुँदैनथ्यो। त्यसै त जाडो ठाउँ, एका बिहानै न्यानो ओछ्यान छाड्ने मन कहाँ हुन्छ र? तर ओछ्यान छाड्नै पर्थ्यो, नभए चिसो पानीमा भिज्न तयार हुनुपर्थ्यो वा सिर्कनाको कुटाइ खान तयार हुनुपर्थ्यो वा गाली। घाम झुल्कनु अघि नै मेलिना उठ्थिन्। फ्रेस भएपछि सारेगम अलाप्नु पर्ने, सुरताल मिलाउनु पर्ने, सङ्गीत साधना गर्नुपर्ने। बच्चालाई स्कुलको होमवर्क जति गाह्रो हुन्छ नि, त्योभन्दा गाह्रो हुन्थ्यो। हँसमुख मेलिनाले बाल्यकाल सम्झिन्। उठ्ने मात्र होइन, सङ्गीत सिक्न घरमा केही शर्त पालना गर्नुपर्थ्यो। शर्त थियो, बिहान 4 बजे चिसो पिउन नपाइने, पाउ र तितौरा खान नपाइने, भड्किलो लुगा लगाउन नपाइने, सकेसम्म घाँटीदेखि पाउसम्म लुगा होस् भन्ने उहाँको चाहना हुन्थ्यो। मेलिना भन्छन्, हामीले बुवाको कुरालाई मानिरह्यौँ। कोरस गायनबाट करियर। मेलिनाले 12 वर्षको उमेरमै पहिलो गीत रेकर्ड गराएकी थिइन्। आफ्नै बुवाको शब्द रचना तथा सङ्गीत रहेको गीत हिमालको काखमा छ मेरो सुन्दर देशमा स्वर दिने मौका पाएकी थिइन्। गीतमा मेलिनासहित 7 जनाको स्वर थियो। त्यसपछि 2065 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत गायन प्रतियोगितामा मेलिना राई प्रथम भइन्। सङ्गीत क्षेत्रमा उनको नाम गाईगुई सुरु भएको थियो। त्यसपछि झन्डै 7 वर्षसम्म गीतको कोरसमा आवाज दिइन्। तर उनी कोरसमा मात्र सीमित भएनन्, फाटफुट्ट सोलो गीत रेकर्ड गराउन थालिन्। बेला बेलामा अग्रज कलाकारहरूका साथमा स्टेज चढ्ने अवसर पाइन्। गीत हिट भएपछि कोरस र फाटाफुटा गीत रेकर्ड गराइरहेकी मेलिनाले ताराप्रकाश लिम्बूको चिन्जानबाट चलचित्र नोभेम्बर रेनको गीत पलभरमै खुसी गाउने अवसर पाइन्। गीत एकदमै हिट पनि भयो। यो उनको पार्श्व गायनमा डेब्यू गीत थियो। तर मेलिनाको नाम खासै सुनिएन। युवराज चौलागाई र रजिना रिमालको धेरै चर्चा भयो। मेलिनाले ताराप्रकाशसँगै मिलेर कलेक्सन एल्बमका गीतहरूमा पनि स्वर दिन थालिन्। त्यही क्रममा बसन्त सापकोटाको सङ्गीतमा पनि एक गीत तयार भयो। त्यहीँबाट मेलिना र बसन्तको चिनजान भयो। उनीहरूको सहकार्यमा कम्मरमाथि पटुकी बोलको गीत तयार भयो। यो गीतले भने मेलिना हिट भइन्। गीतको सफलताबाट मेलिनाको परिवारमा खुसी छायो। अझ बुवाको खुसी निकै थियो। सानैदेखि छोरीलाई सफल भएको हेर्न चाहने बुवाको सपना केही हदसम्म पुरा भयो। त्यसपछि पनि मेलिनालाई अझै मेहनत गर्न प्रोत्साहन दिइरहे। तिनले बाटो फेर्यौ अरे बोलको गीत भने मेलिनाको करियरमा कोसे ढुङ्गा नै साबित भयो। यो गीतबाट मेलिनालाई प्रत्यक्ष चिन्ने र मन पराउने श्रोताहरूको सङ्ख्या बढायो। अहिले त मेलिनाले धेरै गीतमा आफ्नो स्वर दिइसकेकी छिन्। चलचित्रको गीतदेखि आधुनिक लोकगीतसम्म आफ्नो स्वर दिएकी छिन्। उनकै स्वरमा रेकर्ड भएको गीत कुटुमा कुटुले युट्युबमा सर्वाधिक 10 करोड बढी भ्युज पाएको छ। यो सफलताले मेलिनाको करियरमा काया पलट्ने भयो। स्टुडियोदेखि स्टेज कार्यक्रमसम्म उनकै माग छ। मेलिना भन्छिन्, कुटुम्बा कुटु हिट भएपछि त मलाई स्टेज कार्यक्रमहरूको चापाचाप परिरहेको छ। एकै दिनमा 6वटा गीत रेकर्ड। मेलिना अहिले स्टेजमा भन्दा पनि रेकर्डिङमा व्यस्त छिन्। दिनमा 6वटा गीतसम्म रेकर्ड गराएको अनुभव छ। काम नभएको दिन पनि 2-3वटा रेकर्डिङ पर्छ। उनका अनुसार दिनमा 6वटासम्म गीत रेकर्ड गराउँदा भने निकै गाह्रो हुन्छ। फरक फरक भाकामा गीत गाउनु पर्ने हुन्छ, फरक फरक स्टुडियोमा पुग्नुपर्ने हुन्छ। कहिलेकाहीँ त खाजा खाने समय पनि हुन्न। उनी भन्छिन्, एउटै स्टुडियोमा 2-3 भयो र अरू अन्त भयो भने त ठिकै हुन्छ, नत्र त निकै दौडधुप हुन्छ। गीतको धेरै अफर आएपछि मेलिनाले शब्दहरू हेर्न थालेकी छन्। शब्द मन परेपछि उनी कम्पोजमा खासै चासो राख्दिनन्। भन्छिन्, शब्द राम्रो छ भने म गीत गाउन ओके गर्छु। कम्पोजिसन त आआफ्नो तरिकामा सबैले राम्रो नै गर्नुभएको हुन्छ। उनी धार्मिक, जातीय तथा लैङ्गिक गीतहरू भने गाउँदिनन्। धेरै आश गरेको गीत हिट नहुने तर कुनै आशै नगरेको गीत भने चर्चित हुने गरेको उनको अनुभव छ। Stage queen. कुटुम्बा कुटु हिट भएपछि मेलिनाले धेरै स्टेजहरूमा आफ्नो प्रस्तुति दिने मौका पाइसकेकी छिन्। नेपालको प्राय पूर्वी जिल्लाहरूमा उनी पुगिसकेकी छिन्। पश्चिममा पनि केही जिल्लामा उनले आफ्नो स्वर सुनाइसकेकी छिन्। विदेशमा रहेका नेपालीहरूमाझ पनि उनको आवाज प्रत्यक्ष रूपमा घन्किएको छ। 14 भन्दा बढी मुलुकमा पुगेर प्रस्तुति दिइसकेकी छिन्। हङकङ र कोरिया त 4-4 पटक पुगिसकेकी छिन्। स्टेज कार्यक्रममा पुगेर दर्शकलाई नचाउँदा निकै खुसी हुन्छन् मेलिना। भन्छिन्, मेरो गीतमा उपस्थित अडियन्स नाचेको, मेरो स्वरमा स्वर मिलाएको देख्दा निकै खुसी लाग्छ। स्टेजमा पुगेर उनले यही गीत गाउने भन्ने छैन, दर्शकको माग अनुसार गीत गाइरहेकी हुन्छिन्। तर हरेक स्टेज सोमा नछुट्ने गीत हो कुटुमा कुटु। उनी भन्छिन्, यो गीत गाउँदा धेरैचोटि वान्स मोर आइरहेको हुन्छ। आफ्नै कमाइले काठमाडौँमा घर। कुनै समय मेलिनाले आफ्नो खर्च जुटाउन विद्यालयमा पुगेर नृत्य सिकाउने गर्थिन्। दुईवटा स्कुलमा नृत्य सिकाउँदा उनलाई 5000 रुपैयाँ आउँथ्यो। भन्छिन्, आफ्नो खर्च आफै पुर्याउन नृत्य सिकाउँथे। यो रहर भन्दा बाध्यता जस्तै थियो। मामाले 5500मा किनिदिएको साइकल चढेर स्कुलमा पुग्थिन्। मेलिना भन्छिन्, त्यो समय गाडी भाडाको 10 रुपियाँ बचाउनका लागि पनि म साइकलमा नै हिँड्ने गर्थेँ। अहिले भने मेलिना राईको परिवारले नयाँ घर बनाएको छ। काठमाडौँको गोकर्णमा उनीहरूले नयाँ घर बनाएका छन्। त्यहाँ ठुलो रकम भने मेलिनाको कमाई परेको छ। मेलिना भन्छिन्, हामी सबै मिलेर नै घर बनाएका हौँ। यो खबर दिप्सन लुइटेलले अनलाइन खबरका लागि लेख्नु भएको हो।